नेपाली आकाशमा समय समयमा अनौठा दृश्यहरू देख्न पाइन्छन्। हिजो बिहान राजधानीको आकाशमा अनौठो विमान देखा परेपछि उपत्यकावासी अचम्मित भएका छन्। राजधानीलाई दुई फन्को लगाएको उक्त अनौठो जहाज कहाँबाट नेपाल प्रवेश गर्यो र कुन प्रयोजनका लागि सो विमानले राजधानीको परिक्रमा गर्यो भन्ने विषयमा कसैले पनि त्यसको उत्तर दिन सकेन। हवाई क्षेत्रका जानकारहरूले उक्त विमान भारतीय एयरफोर्सको विमान भएको दावी गरेका छन् भने सरकारी अधिकारीहरूले त्यसका बारेमा आफूहरू अनभिज्ञ रहेको बताएका छन्। शनिबार बिहान 7:25 जाँदा काठमाडौँको आकाशमा देखिएको उक्त विमान पश्चिमी दिशातर्फ लागेको प्रत्यक्षदर्शी सुमन पाण्डेले जानकारी दिनुभयो। विश्वमा हरेक दिन नयाँ र अनौठा घटनाहरू भइरहेका हुन्छन्। हामीलाई विश्वास गर्न गाह्रो हुने घटनाहरू पनि भइरहेका हुन्छन्। यस्तै एउटा घटना बाहिर आएको छ। यो घटना हाम्रो छिमेकमा भएको हो। छिमेकी मुलुक भारतमा एउटा कुखुराको हत्या गरेको विषयलाई लिएर ठुलै दङ्गा फसाद भएको छ। यो काण्डमा अहिलेसम्म 7 जना पक्राउ गरी पुलिसले मुद्दा दर्ता गरिसकेको छ। मृत कुखुराको पोस्टमार्टम भइसकेको छ भने घटनाको थप अनुसन्धान पुलिसले गरिरहेको छ। भारतको बिहार स्थित कैमुर जिल्लाको फिरोजपुर गाउँमा यो घटना भएको हो। घटना अनुसार स्थानीय एकजना महिलाको कुखुरा फार्मबाट छिमेकीले कुखुरा चोरेका थिए। जब महिलाले आफ्नो कुखुरा चोरी गरेको देखिन् तब चोर्नेवाला छिमेकीले उक्त कुखुरा मारिदिएको भनिएको छ। आफ्नो कुखुरा चोरेर मारेको भन्दै ती कुखुरा धनी महिला र उनका छोरा चोरी गर्ने छिमेकीको घर पुगेपछि बवाल सुरु भएको थियो। तर कुखुरा चोर्ने छिमेकीले उल्टै ती आमा छोरालाई पिटेर घाइते बनाएका थिए। ती महिलाले आफ्नो कुखुरा चोरी गरेको, कुखुरा मारेको र आफूमाथि कुटपिट गरेको भन्दै आफ्ना 7 जना छिमेकी विरुद्ध प्रहरीमा उजुरी दिएकी थिइन्। प्रहरीले ती 7 जनालाई पक्राउ गरेको हो। मृत्यु भएको कुखुरालाई पोस्टमार्टमका लागि पशु अस्पतालमा पठाइएको थियो। जानकारीका अनुसार उनीहरूले भालेलाई अपहरण गरेर हत्या गरेका हुन्। घटनाबारे आवश्यक अनुसन्धान भइरहेको छ।